सम्पूर्णमा नमस्कार, म देवराज पौडेलको तर्फबाट। यति बेला म आइपुगेको छु यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने ठाउँ यस गलेममा आइपुगेको छु म। यति बेला भन्नुपर्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ गलेम भनेर भनिन्छ। आज हामी यस गलेम गाउँ हुँदै आजको हाम्रो यात्रा भनेको रापुसम्मको हुने गला छ। मैले पछिल्लो समय निकै यता गलेमतिरको भिडियोहरू बनाउँदै आइराखेको छु र हजुरहरूले एकदमै रुचाउँदै पनि आउनुभएको छ। आज म हजुरहरूलाई यो गलेम गाउँ पनि पार गरेर आज हाम्रो यात्रा भनेको रापु खामुवाले टुटेसम्म हुने गला छ। आजको भिडियो भनेको हाम्रो त्यो तपाईँहरूले कुहिरो लगाएको ठाउँ देख्नुभयो नि, त्यो कुहिरो लगाएको ठाउँतिर जाने गला छौँ। आजको भिडियो भनेको एकदम विशेष हुने गला छ र आज हामी नयाँ ठाउँमा जानेछौँ र त्यो ठाउँ चाहिँ यस्तो सुन्दर ठाउँ छ, तपाईँहरू आफै चकित पर्नुहुनेछ। अब ढिला नगरिकन हामी यता अगाडि बढ्नेछौँ है त। यो अगाडिको यो ठाउँलाई चाहिँ गलेम भनेर भनिने गरिन्छ। यो चाहिँ गलेममा छु म यति बेला। घरबाट करिब एक घन्टाको, एक डेढ घन्टाको यात्रापछि अहिले म पैदल यात्रा गरेर यो गलेममा आइपुगेको छु। आज हामी तपाईँहरूलाई धेरै पटक हामीले तपाईँहरूलाई गलेमको भिडियो बनाएका छौँ होइन, बनाउँदै आइ पनि राखेका छौँ। आज हामी तपाईँहरूलाई यो गलेम गाउँ पनि नभइकन आज हामी तपाईँहरूलाई एउटा यस्तो नयाँ ठाउँमा लानेछौँ। त्यो ठाउँको नाम रहेको छ रापु टुटे। कहाँसम्म हुन्छ? अहिले चाहिँ करिब दिउँसोको 12 बजिसकेको छ र अहिले 12 बजेबाट चाहिँ अब म पैदल यात्रा गरेरै हिँड्दैछु। अहिले गलेमको गाउँतिर अगाडि बढ्दैछु। हामी अब यहाँबाट त्यस ठाउँसम्म पुग्नको लागि मलाई अझै एक डेढ घन्टा मजाले लाग्नेछ। म पैदलै यात्रा गरेर हजुरहरूलाई यतातिरका दृश्यहरू देखाउँदै म आजको भिडियोमा समेट्ने छु सम्पूर्ण। यो गाउँलाई चाहिँ गलेम भनिन्छ, हेर्न सक्नुहुनेछ तपाईँहरू, अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। माथिपट्टि चाहिँ कुहिरो लाएर एकदमै राम्रो, हेर्नु न, आहा, असार साउनको भाइब्स दिलाइराखेको छ हामीलाई। यो सडक चाहिँ हामी यहाँबाट नछडिकन गयौँ भने चाहिँ यो सडक हुँदै हामी पञ्चाहेसम्म पनि जान सक्छौँ। यताबाट चाहिँ पञ्चाहे जानको लागि चाहिँ एकदमै सर्टकट पर्छ भन्ने पनि हामीले सुनेका थियौँ। आज हामी यो बाटो त हामी पञ्चाहेसम्म त जान सक्दैनौँ, किनकि हामी ढिलो हुन्छ होइन। कुनै दिन हामी यो बाटो हुँदै पनि तपाईँहरूलाई पञ्चाहेसम्म पनि लाने हाम्रो एकदमै ठुलो जमर्को रहेको छ। यतापट्टि यो गलेमतिरको अहिलेको गाउँले जीवन, गाउँतिरको भाइब्स हजुरहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। एकदमै राम्रो माटोले टालिएको घरहरू रहेका छन् यतापट्टि चाहिँ नि। अनि अहिले चाहिँ यतापट्टिको नजरिया हेर्नु पर्दाखेरि चाहिँ बाटो चाहिँ यतापट्टि चाहिँ ठिकै रहेछ भनौँ होइन। भिरको भन्दा पनि यतापट्टिको बाटो अहिले खराब भएको छ भनेर पनि यहाँको स्थानीय दाइले हामीलाई अस्तिको भिडियोमा भन्नुभएको थियो। हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ पक्कै पनि गएर हेर्न सक्नुहुनेछ। यो गाउँ गलेम गाउँ रहेको छ साथीहरू। यो गलेमको पुराना पहिलाका माटाले लिपिएका एकदमै चिरिच्याट्टका घरहरू रहेका छन् यतापट्टि चाहिँ नि। अगाडिको दृश्यमा हामी देख्न सक्छौँ यो चाहिँ गलेम गाउँ रहेको छ। प्राकृतिकले भरिपूर्ण भएको छटान यस गलेम गाउँको नजरिया हजुरहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। अहिले चाहिँ म यो गलेम गाउँमै छु होइन। गाउँ चाहिँ एकदमै सुनसान रहेको छ साथीहरू। घरहरू मात्रै रित्तो ढङ्लङ्गका रहेका छन्, तर घरमा मान्छे एक दुई घरमा मात्रै मान्छे हुनुहुन्छ। यदि हजुरहरू गलेममा आएर यहीँ बस्न चाहनुहुन्छ भने पनि यहाँ गलेममा चाहिँ अहिले यो होमस्टेको पनि प्रोभाइड गरिएको रहेछ। यद्यपि हजुरहरू यहाँ आएर एक रात बसेर यहाँको गाउँले जीवन रहनसहनको बारेमा पनि हेर्न सक्नुहुनेछ र यहाँको ठाउँ पनि तपाईँहरू घुम्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू होमस्टेको खोजीमा हुनुहुन्छ भने चाहिँ यो नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरू यो होमस्टेमा आएर बस्न सक्नुहुनेछ। यहाँ चाहिँ अहिले होमस्टेको पनि व्यवस्था गरिएको छ पछिल्लो समय। दर्शकबिच, यति बेला चाहिँ म यो गलेमको मेन गाउँमा आइपुगेको छु र यहाँबाट चाहिँ देखिने दृश्यहरू हामी देख्न सक्छौँ। अगाडिको दृश्यमा एकदमै राम्रो टाढा टाढाको दृश्यहरू अनि एकदमै नेचुरल भाइब्स मनपर्नेको लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै उपयुक्त हुने खालको ठाउँ रहेको रहेछ। अनि यतापट्टिको नजरिया हेर्नु पर्दाखेरि चाहिँ यतापट्टि चाहिँ एकदमै हरियाली हेर्नु न, नेचुरल भाइब्स चाहिँ एकदमै यहाँ आउँदाखेरि चाहिँ मलाई एउटा छुट्टै फिल हुने गर्दछ। आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सकिने खालको ठाउँ रहेको रहेछ। हेर्दाखेरि पनि लोभ लाग्दो ठाउँ होइन, यहीँ बसिराखौँ, कतै पनि नजाऊँ जस्तो भाइब्स दिलाउने ठाउँ छ यो चाहिँ। तपाईँहरूलाई चाहिँ नेचुरल भाइब्सको फ्यान हुनुहुन्छ, नेचुरल भ्यूको फ्यान हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको लागि यो भिडियो एकदमै उपयुक्त हुन सक्नेछ। र यो अगाडि देखिरहेका घरहरू चाहिँ यो चाहिँ गल्यामको होमस्टेहरू रहेका छन्। यदि हजुरहरू होमस्टेको खोजीमा हुनुहुन्छ भने पक्कै पनि यो भिडियो तपाईँहरूको लागि हुनसक्छ। पट्टि चाहिँ अहिले गलेमतिरको स्थिति हेर्नु पर्दाखेरि चाहिँ यो घरमा हेर्न सक्नुहुनेछ। आहा, हेर्नु न यो घर हेर्नु त, पुरै ढुङ्गाले छाउनु भएको रहेछ अनि पुरै सिमट लगाएर रङ लगाएर हेर्दा पनि मान्छेलाई लोभ्याउने खालको छुट्टै टाइपको एउटा आकर्षित खालको एउटा घर रहेछ। अनि यतापट्टि चाहिँ पुरै कोदो रोपेर एकदमै बारीभरि हरियो बनाउनु भएको रहेछ। यतापट्टिको चाहिँ कस्तो रहेछ भन्दाखेरि चलन चाहिँ यो मकै पाक्नुभन्दा अगाडि नै चाहिँ पहिल्यै कोदो रोप्नु हुँदो रहेछ। अनि यो मकैको डाँठ काट्नु भइसक्यो होइन। अब यो कोदो हेर्नु न पुरै हरियो भएर हेर्नु न, आहा कति छिटो गर्नुहुन्छ कि यतातिरको मान्छेहरूले चाहिँ काम चाहिँ एकदमै छिटो गर्नु हुँदो रहेछ। अनि यहाँबाट चाहिँ हामीले यता माथितिरको दृश्यहरू देख्न सक्छौँ। एकदमै राम्रो नेचुरल भाइब्स होइन, एउटा छुट्टै फिल, छुट्टै ठाउँ, अर्कै ठाउँमा अर्कै दुनियाँमा गएको महसुस दिलाउने खालको ठाउँ रहेको छ यतापट्टि हेर्नु पर्दाखेरि चाहिँ नि। अब चाहिँ हामी तपाईँलाई ढिला नगरिकन यस गलेम गाउँ हुँदै हजुरहरूलाई हामी यहाँ देखिने यतातिरका एकदमै राम्रो राम्रो दृश्यहरू हेर्दै हामी रापुतिर अगाडि बढ्दैछौँ है त। साथीहरू, यो चाहिँ पहिलाको गलेमको मिसिन घर होइन, यो चाहिँ पहिलाको मिसिन घर रहेको रहेछ होइन। अनि अहिले चाहिँ मिसिन चाहिँ बन्द रहेछ होइन। हेर्नु न पुरै ढुङ्गाले उ गरेर चाहिँ यो चाहिँ पहिलाको मिसिन घर साथीहरू गलेमको होइन। अनि अहिले चाहिँ चलाउनुहुन्छ के गर्नुहुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन। अब चाहिँ हामी यता अगाडितिर बढ्दैछौँ साथीहरू। यति बेला चाहिँ म ट्याक्क यो गलेमको दोकान भएको ठाउँमा आइपुगेको छु। अब चाहिँ हामी यहाँबाट करिब ती ठाउँसम्म पुग्नको लागि चाहिँ हामीलाई आजको निर्धारित समय भनेको 1-1.5 घन्टा जति हामीलाई अवश्य लाग्नेछ। हामी यतातिरको दृश्यहरू हेर्दै तपाईँहरूलाई आज हामी रापुतिर लानेवाला छौँ। र यतापट्टिको दृश्य हेर्नु पर्दाखेरि चाहिँ अहिले बारीतिरको स्थिति हेर्नु पर्दाखेरि चाहिँ बारीमा चाहिँ कोदो सोदो रोपेर एकदमै हरियाली बनाउनु भएको रहेछ यहाँको स्थानीय बा आमा दाजुभाइ दिदीबहिनीले चाहिँ। अनि अहिले चाहिँ यता बाटाको स्थिति हेर्नु पर्दाखेरि दर्शकबिचहरू बाटो चाहिँ अहिले ठिकै रहेछ, यतापट्टिको चाहिँ राम्रै रहेछ भनौँ होइन। त्यति साह्रो नाजुक पनि छैन। एकदमै सडकको स्थिति हेर्नु पर्दाखेरि चाहिँ एकदमै मलाई ठिकै लाग्यो होइन, राम्रै लाग्यो। जस यत्तिको बाटोलाई चाहिँ हामीले राम्रै भन्नुपर्छ होइन। कस्तो कस्तो बाटोमा त मान्छेहरूले बाइकहरू चलाएर हिँड्ने गर्नुहुन्छ होइन, गाडीहरू युज गर्नुहुन्छ। यो बाटो चाहिँ जस राम्रै हो। अनि यतापट्टि चाहिँ एउटा हामी अगाडिको दृश्यमा देख्न सक्छौँ, एकदमै एउटा ढुङ्गाले चिनेर एकदमै एउटा गोलो एउटा चौतारी बनाउनु भएको रहेछ। हेर्दाखेरि पनि मान्छेलाई लोभ्याउने खालको, आकर्षित बनाउने खालको चौतारी बनाउनु भएको रहेछ। यदि हजुरहरूलाई थाहा छ भने चाहिँ यो कसले बनाएको चौतारी हो भनेर पनि तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ पक्कै पनि। अहिले चाहिँ गाउँतिरको नजरिया स्थिति हेर्नु पर्दाखेरि चाहिँ गाउँ चाहिँ एकदमै सुनसान छ होइन। घरमा मान्छे हुनुहुन्छ हुनुहुन्न, गाउँमै मान्छे नभए जस्तो खालको भाइब्स आइरहेको छ होइन। म यहाँ यो ठाउँमा धेरै पटक हिँड्ने गर्छु, तर पनि मैले यहाँ मान्छेहरू चाहिँ मैले त्यति भेट्ने गर्दिनँ कि। जहिले आउँदाखेरि पनि मान्छे घरमा हुनुहुँदैन होइन, किनकि पुरै घर रित्तो रहेका छन्। आज चाहिँ हामी यता गलेम गाउँ नभइकन चाहिँ रापु गाउँतिरको चाहिँ दृश्यहरू हेर्ने गला छौँ, एकदमै राम्रो राम्रो भ्युजहरू। अब चाहिँ हामी ढिलो नगरी हजुरहरूलाई अगाडितर्फ बढाउँदैछौँ है त। साथीहरू, यतापट्टि हामी देख्न सक्छौँ यो बारीभरि चाहिँ गलेमको स्थानीयहरूले चाहिँ पुरै काँक्रा लगाउनु भएको रहेछ। अनि काँक्रा पनि अहिले यो ढिलो फल्ने काँक्रा लगाउनु भएको रहेछ। अनि काँक्रा पुरै हेर्न सक्छौँ हामी चाहिँ पुरै फुल खेलिरहेको पनि हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। एकदमै काँक्रा फुल खेलेर हरियो भएको अवस्था। र यो चाहिँ बारीभरि नै लगाउनु भएको रहेछ, कहिले कसले लगाउनु भएको, एकदमै तरकारीहरू लगाउनु भएको रहेछ। यहाँ चाहिँ यो अर्को उस पनि के भन्छ यो चाहिँ मलाई त्यति थाहा भएन। यदि हजुरहरूलाई यसको नाम थाहा छ भने हजुरहरूले पक्कै पनि कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला। दर्शकबिच, यति बेला चाहिँ म यो गलेमको पहिलाको लगभग आजभन्दा करिब 25-30 वर्ष अगाडिको पानीको कुवा पँधेरोमा आइपुगेको छु। यो पानी हामी देख्न सक्छौँ, यो चाहिँ प्योर मूलको पानी रहेको छ साथीहरू। यो चाहिँ हिउँदामा चैत वैशाखमा पनि यो पानी सुक्दैन भन्ने पनि हामीले यहीँको स्थानीयको मुखबाट सुनेका थियौँ। अहिले बर्खाको समयमा चाहिँ धाराहरू एकदमै तिनवटा धारा बनाउनु भएको रहेछ। तिनवटा धारा पुरै चलिरहेको पनि हामी देख्न सक्छौँ। एकदमै यो पानी चाहिँ एकदमै चिसो छ साथीहरू, एकदमै मूलको प्योर पानी चाहिँ यस्तोलाई भनिने गरिन्छ। पछिल्लो समय गलेममा चाहिँ करिब 300 घरमध्ये अहिले 300 घर दूरीमा पहिला चाहिँ यो 300 घर थियो अरे यो गलेममा। अनि अहिले 300 घरमध्येमा चाहिँ जम्मा 60 घरमा मात्रै मान्छे बसोबास गर्नुहुन्छ भन्ने पनि हामीले यहीँको स्थानीयबाट सुनेका थियौँ। आज हामी यो बाटोमा हिँड्दै गर्दा अथवा यहाँको स्थानीय दाजुभाइ दिदीबहिनी भेट्यौँ भने चाहिँ हामी यस विषयमा पनि कुराकानी गर्ने वाला छौँ। यदि हजुरहरूले पहिलाको हाम्रो एपिसोडहरू हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुनेछ। पहिला चाहिँ हामीले यहाँको स्थानीय दाइ रामचन्द्र ढकालज्यूसँग पनि हामीले यस गाउँको बारेमा बुझेका थियौँ। अहिले चाहिँ म यो हजुरहरूसँग कुराकानी गर्दा गर्दै अहिले एकदमै यो यतापट्टि आइपुगेको छु। अनि यतापट्टि चाहिँ हामी देख्न सक्छौँ पुरै यहाँ ढुङ्गाले छाएका पहिलाका पुराना घरहरू छन् साथीहरू। अनि यो घर हामी हेर्न सक्छौँ एकदमै माटाले लिपपोत गरेर मान्छेलाई एकदमै आकर्षित बनाउने खालको घर रहेको रहेछ होइन। हेर्दाखेरि पनि एकदमै गाउँघरको भाइब्स दिलाउने खालको ठाउँ रहेको छ। पहिलाको पुरानो यादहरू हजुरहरूलाई मेमोरी हुने खालको एउटा दृश्य रहेको छ। हामी यो घरतिर पनि पस्न सक्छौँ, किनकि यतातिर चाहिँ एकदमै धेरै कुकुर पाल्ने गर्नुहुनेछ, कुकुर पाल्ने गर्नु हुँदो रहेछ होइन। अस्ति चाहिँ म एउटा घरमा पस्ने मैले एउटा ठुलो जमर्को गरेको थिएँ, त्यो दिन चाहिँ हामीलाई कुकुरले एकदम डिस्टर्ब पनि गरेको थियो। अनि यो घरमा चाहिँ हामी देख्न सक्छौँ यो पुरै दाउरा चिनेर हेर्नु न, आहा कस्तो मजाले चिन्नुभएको दाउरा पनि है, एकदम राम्रो तरिकाले दाउरा साउरा थुपारेर होइन चट्ट बनाउनु भएको। अनि यो घर हेर्नु न, आहा हेर्नु न, पहिलाको ढुङ्गाले छाएको घर। यो घर चाहिँ एकदमै माटाको घर रहेको रहेछ। अनि यो घरमा पनि कुखुरा सुखुरा पाल्नु भएको रहेछ, हेर्न सक्छौँ हामी। अनि यहाँ चाहिँ बाख्राहरू पनि पाल्नु भएको रहेछ, एकदमै चट्ट लाएर होइन, हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ यस्तो छ साथीहरू। अब चाहिँ हामी तपाईँहरूलाई यता गलेम हुँदै आज हामी रापुसम्मको हाम्रो यात्रा रहेको छ साथीहरू। अब हामी यहाँबाट त्यो ठाउँसम्म पुग्ने बेलासम्मका के कस्ता दृश्यहरू देख्छन् सम्पूर्ण हामी तपाईँहरूलाई देखाउँदै हेर्दै हामी अगाडि बढ्नेछौँ। र अब चाहिँ म तपाईँहरूलाई एउटा यस्तो राम्रो दृश्य देखाउँदैछु कि यहाँबाट चाहिँ हामीले यता गलेमतिरको चाहिँ फाँटहरू चाहिँ एकदमै राम्रो देख्ने गर्दछौँ। अब चाहिँ हामी तपाईँहरूलाई यहाँबाट देखिने गलेमको फाँट देखाउँदैछौँ दर्शकबिच। यो फाँट चाहिँ हामी देख्न सक्छौँ एकदमै हरियो हामी हेर्न सक्छौँ। यो चाहिँ गलेमको फाँट रहेको छ। अनि अहिले चाहिँ धान हरियो भएर होइन एकदमै हरियो भएको छ। आफैमा एउटा स्वर्गमा पुगेको महसुस दिलाउने खालको भ्यू रहेको छ साथीहरू, दृश्य रहेको छ। अनि यस्तो छ साथीहरू, यतापट्टिको भ्यू चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। धान पनि एकदमै हरियो भएर हेर्नु न, एउटा छुट्टै अर्कै दुनियाँमा पुगेको फिल गराउने खालको ठाउँ रहेको छ। यसलाई चाहिँ गलेमै भनिन्छ। अनि यतापट्टि चाहिँ पुराना माटाका घरहरू पनि रहेका छन् साथीहरू। यी चाहिँ पहिलाका पुराना घरहरू हुन्। यो घरमा चाहिँ मान्छेहरू बसोबास गर्नुहुन्छ क्या हुन्छ त्यो चाहिँ हामीलाई त्यति निश्चित रूपमा जानकारी भएन। अहिले चाहिँ मान्छेहरू पनि हुनुहुन्न होइन, किनकि आफ्नो काममा बिजी हुनुहुन्छ, खेतबारीमा जानुभएको छ। यति बेला चाहिँ म ट्याक्क यो गलेमको स्कुलतर्फ आइपुगेको छु। यो चाहिँ गलेमको शीतला मावि अर्थात् शीतला मावि स्कुलमा आइपुगेको छु। अनि अहिले चाहिँ हामीले सुनेका थियौँ पछिल्लो समय यो गलेमको स्कुलमा चाहिँ त्यति धेरै विद्यार्थी हुनुहुन्न भनेर पनि हामीले यहीँको स्थानीयबाट सुनेका थियौँ। किनकि अब बसाइ सरेर जानेको कारणले गर्दाखेरि चाहिँ स्कुल पनि खाली भएको छ भन्ने हामीले सुनेका थियौँ। दर्शकबिच, यो स्कुल हामी देख्न सक्छौँ, यो चाहिँ शीतला मावि स्कुल रहेको छ साथीहरू। यहाँ चाहिँ 10 कक्षासम्म पढाइ हुने गर्छ भनेर पनि हामीले जानकारी पाएका छौँ। अनि यतापट्टिको अहिले स्थिति हेर्नु पर्दाखेरि चाहिँ यस्तो रहेको छ साथीहरू। दिदी सन्चै राम्रै हुनुहुन्छ?
हजुर, राम्रै हो।
ल ल, मकै छोडाउँदै हुनुहुँदो रहेछ।
हजुर।
ए कति बनाउनु भयो अहिले मकै चाहिँ?
ए मकै त भयो होला नि अहिले त 10-12 मुरी।
ए 10-12 मुरी नै बनाउनु भयो है। कति हल्का लाउनु भएको थियो मकै अहिले चाहिँ?
एक हल।
एक हलमा चाहिँ त्यत्रो हुन्छ है। अनि हजुरको यता हजुरको गाउँतिर चाहिँ यस्तो लाहुहरू आउने गर्ने गर्छ क्या छ?
ए लाहुको त कुरै नगरौँ,
आइरहेको छ।
भित्रै भित्रै छिर्छ।
ए हजुर, यो घर त के अरे हाम्रो रामचेदेवी मन्दिरको गुरुको घर होइन र?
गुरुको त उता हो।
ए यो होइन?
रामचेदेवी गुरुको मन्दिर, गुरुको घर उता हो।
ए कतापट्टि?
ऊ त्यो चौतारीभन्दा उता।
ए उतै हो?
हजुर।
ए मैले त यतापट्टि माने जस्तो लागेको थियो, यहाँ कहिले देखेँ जस्तो मानेको थिएँ कि मैले।
यहाँ बस्दा देख्नुभयो होला नि।
उतापट्टि।
हजुर हजुर। अनि हजुर होइन, काम त छैन, तैपनि अब हामी यता भिडियो बनाउँदै आइरहेको छौँ।
गुरु कहाँ जाने काम छ? गुरु कहाँ जाने काम छ?
गुरुसँग यसो यो ठाउँको बारेमा, यो गाउँको बारेमा यसो जानकारी लिउँ न भन्ने खालको हाम्रो जमर्को रहेको छ।
हजुर हुनुहुन्छ उहाँ।
हजुरहरूसँग लिए पनि भयो। हजुरहरू अब मकै छडाउँदै हुनुहुँदो रहेछ, यस फुर्सद छ होला।
हजुर।
ल भनेपछि हजुरहरूसँगै कुराकानी गर्नु पऱ्यो। अनि पछिल्लो समय चाहिँ यो गलेममा चाहिँ निकै मान्छेहरू चाहिँ बसाइ सरेर जानुभएको छ भनेर पनि हामीले सुनेका थियौँ। यो खास बसाइ सरेर जानुको मुख्य रिजन चाहिँ के हो दिदी?
बाटो।
बाटैले गर्दाखेरि चाहिँ बसाइ सर्नु भएको छ।
बाटो भयो, मान्छे छैनन्, पहिलेदेखि त गइराखे, अनि अब फर्केर आउँदैनन्। बाटो भयो नि अब फेरि मान्छे गएका मान्छे आउने कुरो भएन। अहिले त बाटो त हेर्ने लायक त छ भने पनि गएका त आएकै छैनन्।
बाटो बाँदर सबै भयो, बाँदर बाँझो
बाँझो, सबै बाँझो, खेतबारी बाँझो भयो, खोरेर खान सकिन्न। बाटो भए पनि व्यवस्था गर्ने छैन, गाडी छैन, केही छैन, एक रुपियाँ देख्न पाइन्न, तरकारी लाए बाँदरलाई, अनि के गर्ने?
केही एक रुपियाँ
हजुर, अब यो बाटो चाहिँ पहिलाका भन्दा त अहिले धेरै सुधार पनि गर्नुभएको छ हजुरहरूले होइन, यहाँको स्थानीयहरूले। अब त अहिले बाटो सुधार हुँदा पनि अहिले गत वर्ष पनि 3-4 जना बसाइ सरेर जानुभयो भन्ने पनि हामीले सूचना पाएका थियौँ।
अँ।
अब यहाँबाट चाहिँ बसाइ सरेर गएको मान्छे अथवा व्यक्तित्वहरू चाहिँ फर्केर फेरि यही गाउँमा आएर बसोबास गर्नुभएको छ कि अथवा कस्तो छ?
छैन छैन, आउनुभएकै छैन।
गर्नु भएन। यहाँबाट गएको मान्छे कोही पनि फर्किनु भएन।
अँ।
दसैँ तिहारमा आउनुहुन्छ कि अथवा आउँदै आउनुहुन्न?
दसैँ तिहारमा त आउनुहुन्छ।
दसैँ तिहारमा बुवा आमा अङ्कल आन्टी भयो के अरे आम्ने, नत्र आउनुहुन्न गएको त।
ए भनेपछि चाहिँ अहिले चाहिँ हजुरको गाउँमा चाहिँ कति घरमा चाहिँ मान्छे बसोबास गर्नुहुन्छ तपाईँको?
अहिले त पुरै गरेर 60 गर्ने छैन होला।
60 घर मात्र।
अँ।
यो टोटल चाहिँ कति घर छ यो गलेममा चाहिँ?
हाम्रो 365 घर हो हाम्रो गलेममा टोटल।
300 पहिलाको।
हजुर
अहिले 60-65 जति छौँ।
मात्र।
हजुर, त्यही पनि बुढाबुढी मात्रै घरमा एकजना दुईजना भन्दा अरू कोही हुनुहुन्न।
अँ। छैनन्
ए भनेपछि चाहिँ 365 घरमा मात्र 60 घरमा मात्रै, त्यही पनि बुढाखाडा।
मान्छे, त्यही पनि बुढाखाडा एउटा
बुढाखाडा
हजुर हजुर
दुइटा यस्तो मरे नि मलामी छैन सर यहाँ त।
हजुर हजुर,
अनि के गर्ने?
त्यही त नि।
गाउँ रित्तियो, केले रित्तियो भन्ने थाहै छैन।
भनेपछि यहाँ एउटा स्कुल पनि बनाउनु भएको रहेछ होइन। यो चाहिँ अब शीतला मावि पनि भनेर हामीले सुनेका थियौँ। अहिले चाहिँ यो स्कुलमा चाहिँ विद्यार्थी चाहिँ कति हुनुहुन्छ यो गाउँको स्कुलमा चाहिँ?
24 जना।
अँ।
स्कुलभरि टोटल?
हजुर,
अँ।
ए 10सम्म हुन्छ होइन यहाँ पढाइ?
अँ, मावि हो, 24 जना छ।
हजुर हजुर मात्र।
एउटा विद्यार्थीलाई दुईजना टिचर, दुईजना विद्यार्थीलाई एकजना टिचर।
हजुर।
ए भनेपछि यहाँ कुन कुन विषयमा पढाइ हुन्छ र दिदी यो स्कुलमा चाहिँ?
पढाइ त
हुन त छ, कम्प्युटर, म्याथ सबै छ।
सबै छ, राम्रै छ।
पढाइ त छ के अरे, बच्चै भएनन्, केटाकेटी विद्यार्थी नै भएनन्।
ए हो त नि। हजुर चाहिँ यहाँ यो आफ्नो गाउँ छोडेर बसाइ सरेर जानुभएको व्यक्तित्वलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब
हाम्रो तर्फबाट त नगइदिए हुन्थ्यो, गएको मान्छे पनि फेरि आइदिए हुन्थ्यो।
अँ।
बस्ने व्यवस्था सबै राम्रै छ, पानीको सुविधा छ, दाउरा घाँसको सुविधा छ।
बाटो नि यत्तिको छ।
अब अहिले त पहिलाभन्दा पनि धेरै बाटो राम्रो भयो। गएको मान्छे नि अन्त गएर दुःख पाउनु भयो भने फेरि फर्किनु अनुरोध गरिन्छ।
अँ।
यहीँ फर्केर आएर आफ्नै गाउँमा बस्नुहोस् होइन।
आफ्नो गाउँमा बस्दिनु हुन बस्दिनु होला।
अहिले हजुरहरूको घरमा चाहिँ को को हुनुहुन्छ अहिले? कतिजना हुनुहुन्छ तपाईँहरूको घरमा चाहिँ?
हाम्रो घरमा त म मात्रै।
तपाईँ मात्रै एक्लै?
हजुर, दुईजना नातिनी छ, नातिनी र म मात्रै छौँ।
यता हजुरकोमा? ए हजुर हजुर। ए भनेपछि
बाबु नानी स्कुल के अरे पोखरा।
हजुर हजुर, पहाडतिर हाल्नुभएको छ पढाउन,
हजुर,
अँ।
कहिलेकाहीँ आउनुहुन्छ आफ्नो घरतिर मात्र।
कहिले काहीँ आउने, कोही विदेशतिर, अब श्रीमान जागिर खान पर्यो।
हजुर, जागिरको सिलसिलामा नि धेरै व्यक्तित्वहरू चाहिँ सहरतिर जानुभएको छ भनौँ।
अँ। हजुर।
ए अहिले चाहिँ हजुरहरूले के गर्दै हुनुहुन्छ घरतिर चाहिँ खेतीपाती चाहिँ?
कोदो, धान, मकै।
ए भनेपछि खेत चाहिँ कति रोप्नु भएको छ दिदी हजुरहरूले चाहिँ अहिले?
मैले त दुई हल मात्रै रोपेको छु, के अरे मान्छे छैनन्।
ए हजुर, गोरुले रोप्नुहुन्छ कि तपाईँले ट्र्याक्टरले रोप्ने पनि छ यतातिर?
गोरुले
रोप्नेले ट्र्याक्टरले पनि रोप्छन् के अरे, हामीले चाहिँ गोरुले नै रोपेको अहिले चाहिँ।
ए हजुर। ए आफैले गोरु पाल्नुभएको छ तपाईँले?
होइन, यहाँले पाल्नुभयो, हामीले चाहिँ
मैले गोरु पालेको छु। गोरु पालेको
ए
परेली के
4
ए हजुर हजुर
परेली कर्म भनिन्छ नि गाउँमा,
दिनको छ मेरो।
हजुर हजुर।
मेरो 4 दिनको छ।
यस्तो परेली कर्म गरेर।
ए हजुर, पुरै गोरुले रोप्नुहुन्छ तपाईँले नि?
हजुर, गोरुले रोप्नु।
ए हजुरले हल गोरु नै पाल्नु भएको छ कि अथवा एउटा मात्रै पाल्नु भएको छ?
एउटा मात्रै, एउटा परेलीको।
एउटा मात्रै पाल्नु भएको छ, परेली गरेर रोप्दै आइराख्नु भएको छ।
हजुर।
ए त्यही त नि। ल ल दिदी, ल हस्, धन्यवाद, एकदमै समय दिनुभयो, एकदम खुसी लाग्यो। हस्।
ल।
यति बेला चाहिँ म यो गलेममा आइपुगेको थिएँ। यो गलेमको यो स्कुललाई चाहिँ शीतला मावि भनिन्छ। अहिले चाहिँ हाफ टाइम भएको रहेछ शीतला माविमा चाहिँ। अनि स्टुडेन्टको स्थिति हेर्नु पर्दाखेरि चाहिँ अहिले पुरै सुनसान रहेछ साथीहरू। अनि यहाँ चाहिँ भाइ बहिनीहरू चाहिँ खेल खेल्दै हुनुहुन्छ होइन। स्कुल पुरै स्कुलभरिमा मात्र जम्मा 22 जना हुनुहुन्छ भनेर पनि हाम्रो यहीँको स्थानीय दिदीले हामीलाई भन्नुभएको थियो है। दर्शक महानुभावहरू, यतातिरको बाटो चाहिँ यो म अहिले गलेम गाउँ कटेर अहिले यता यो खामुवाले गाउँतिर आउँदै गर्दाखेरि चाहिँ यहाँतिर चाहिँ यो बाटोको स्थिति चाहिँ हेर्नु पर्दाखेरि चाहिँ एकदमै नाजुक रहेको रहेछ होइन। यहाँ चाहिँ एकदमै हिलै हिलो होइन, एकदमै चिप्लो बाटो, एकदमै एउटा डर जस्तो रहेछ। यहाँ चाहिँ यो बाटो बनाउन चाहिँ मैले एकदमै जरुरी देखेँ। यसमा चाहिँ छिटोभन्दा छिटो हाम्रो फेदीखोला गाउँपालिकाको ध्यान आकर्षण जाओस् भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। यतापट्टिको बाटोको स्थिति हेर्दाखेरि चाहिँ एकदमै नाजुक होइन, एकदमै डरै जस्तो रहेछ भन्दा पनि फरक नपर्न सक्छ। यहाँको स्थानीय जीप चालक अथवा यहाँको स्थानीयहरूलाई चाहिँ एकदमै बाटाले चाहिँ यतापट्टि चाहिँ एकदमै दुःख दिएको पनि हामी तपाईँहरूलाई अगाडिको दृश्यमा देखाउन सक्छौँ। साथीहरू, अब चाहिँ हामी हजुरहरूलाई ऊ त्यो ठाँटी देख्नु भयो नि, त्यो ठाँटी कटेर पनि हामी उतापट्टिको डाँडोमा जानेछौँ। अनि यतापट्टि चाहिँ यहाँ एउटा बिचमा एउटा कल्से झर्ना पनि रहेको छ। हामी चाहिँ यो कल्से झर्ना हेर्दै हामी यतापट्टिको राम्रो राम्रो दृश्यहरू हेर्दै हामी अगाडि बढ्नेछौँ। सम्पूर्ण साथीहरू धैर्यपूर्वक भएर भिडियो हेर्नु होला है त। अनि यहाँ चाहिँ एकदमै पुराना पुराना माटाका घरहरू पनि रहेको हामी देख्न सक्छौँ अगाडिको दृश्यमा। दर्शकबिच, यो चाहिँ हो रापु जाने बाटो, पञ्चाहे जाने बाटो रहेको छ। यो बाटो हामी देख्न सक्छौँ। यो बाटो डहर हो कि मटरको बाटो हो, म यसलाई छुट्याउनै सकिनँ है। यस्तो बाटोमा एकदमै दुःख कष्ट गर्दै झेल्दै यहाँको स्थानीय दाजुभाइहरूले चाहिँ जीपले ढुवानी सेवा गर्दै जीप चलाउँदै आउनुभएको छ। यस्तो बाटोमा पनि हेर्न सक्नुहुनेछ। यो बाटो कहिले बन्ला होइन, कहिले सुख पाउलान् यहाँको गाउँको बासिन्दाहरूले। यहाँ चाहिँ किन यहाँको स्थानीयहरू बसाइँ सरेर जानुभएको छ भन्दाखेरि चाहिँ बाटोहरू बाटो त्यस्तै छ, बत्तीहरू एक महिना दुई महिना त ल एक वर्ष आउँदैन, एक फेर बिग्रो भने। गलेममा चाहिँ किन यहाँको मान्छेहरू बसाइँ सरेर जानुभएको छ भन्दाखेरि चाहिँ मैले सुनेअनुसार, मैले बुझेअनुसार, यहाँको स्थानीय दाजुभाइले भनेअनुसार चाहिँ यो गलेममा चाहिँ एकचोटि बत्ती बिग्रो भने 6 महिनासम्म पनि बत्ती बन्दैन अरे कि। यो ठाउँमा चाहिँ आम्नी हेर्ने जाने फर्किने मात्र गर्नुहुन्छ अरे। यहाँ पछिल्लो समय एकचोटि बत्ती बिग्रेको थियो, त्यो बत्ती बनाउनको लागि चाहिँ 6 महिना लागेको थियो कि। यस्तो छ यहाँको ताल। अनि बाटो हेर्नुहुन्छ भने हेर्नु साथीहरू, यो बाटो हेर्नु त, एउटा मान्छे हिँड्ने खालको बाटो छैन, पुरै डर छ कि। हेर्नु न यो डर, यो बाटो कहिले सुधार्ला, यो बाटो कहिले सुध्रेला र कहिले सुख पाउलान् यहाँको बासिन्दाहरूले है। म त त्यो नै छक्क पर्छु कि। दर्शकबिच, यति बेला चाहिँ म यो कल्से झर्नामा आइपुगेको छु। गलेममा पर्छ अथवा रापुमा पर्छ, यदि म गलत रहेन भने चाहिँ यो रापुमा पर्छ जस्तो लाग्छ मेरो विचारमा। मलाई पनि यतातिरको ठाउँहरू त्यति ट्याक्कै जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यति थाहा छैन। र यदि हजुरहरूलाई कसैलाई थाहा छ भने चाहिँ यो कल्से झर्ना चाहिँ कुन गाउँमा पर्छ अथवा कुन ठाउँमा पर्छ, तपाईँहरूले पक्कै पनि कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला। यदि हजुरहरू यहीँको स्थानीय हुनुहुन्छ, तपाईँ स्थानीयले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो झर्नाको बारेमा पनि कमेन्ट गरिदिनु होला। र यहाँ चाहिँ एउटा चौतारीमा एकदमै ठुलो करिब 40-50 वर्ष पुरानो एउटा शमीको रुख रहेको रहेछ। अनि एकदमै हाँगाहरू फिजारिएर जतासुकै हेर्न सक्छौँ हामी। एकदमै ठुलो होइन, डरलाग्दो एउटा शमीको रुख पनि रहेको रहेछ। अब चाहिँ हामी यो कल्से झर्नातिर आउन आँटिसकेका छौँ। हामी अहिले कल्से झर्नामा आइपुगेका छौँ। अब हामी यहाँबाट कल्से झर्नासम्म पुग्नको लागि हामीलाई धेरै समय लाग्दैन। म कल्से झर्नामा आइपुगेको छु र आज चाहिँ अब झर्ना के कस्तो रहेको छ होइन, कत्रो भएको छ, हामी एकछिनमा हेर्ने नै छौँ। अनि बाटो चाहिँ अहिले यतापट्टिको चाहिँ कच्ची नै छ साथीहरू होइन, कच्ची नै हो बाटो चाहिँ। अनि बाटो पनि एकदमै असजिलो रहेको छ, यतापट्टि चाहिँ अफरोड रहेछ। अनि यस्तो बाटोमा चाहिँ पानी आएको बेलामा चाहिँ यहाँको जिप चालकलाई चाहिँ म मान्छु कि किन भन्दाखेरि चाहिँ यस्तो बाटोमा पनि उहाँहरूले दिनदिनै जिप सञ्चालन गर्दै आइराख्नु भएको छ, सेवा सुविधा दिनुभएको छ। यहाँ जति पनि यहाँको यो गुरुहरू हुनुहुन्छ, जिपको ड्राइभरहरू होइन, उहाँलाई चाहिँ म एकदमै मान्छु, किनकि यस्तो बाटोमा पनि आफ्नो गाउँको दाजुभाइ दिदीबहिनीलाई सेवा दिँदै आउनुभएको छ। उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो बाटोमा पनि उहाँले एक दिन पनि जिप नरोकिकन होइन, एक दिन पनि चलाउन नछोडिकन उहाँले दिनदिनै सेवा दिँदै आउनुभएको छ। उहाँलाई यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ हामी यस कल्से झरनातर्फ अगाडि बढ्दैछौँ। दर्शकबिच, यति बेला चाहिँ म यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4मा पर्ने झरना यो कल्से झरनामा आइपुगेको छु। यो झरनालाई चाहिँ कल्से झरना भनेर पनि भन्ने गर्छन् यहाँको स्थानीय बासिन्दाहरूले। र यसको नामकरण चाहिँ कसरी रहन पुग्यो भनेर पनि तपाईँहरूको मनमा एउटा जिज्ञासा लाग्न सक्छ। यसको नामकरण चाहिँ कसरी रहन पुग्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ पहिला यही झरनालाई कल्से खोला, यो खोलालाई चाहिँ कल्से खोला भनिन्थ्यो अरे। अनि पछि चाहिँ अनि यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीले चाहिँ अनि यसलाई यहाँ झरना झरेको, झरना यहाँबाट झरना झरिसकेपछि चाहिँ अनि कल्से झरना भन्ने चाहिँ त्यसै नामकरण गर्नुभएको रहेछ। अनि आज चाहिँ कल्से झरना चाहिँ हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। आज चाहिँ एकदमै सानो छ साथीहरू होइन, अस्ति नै हामीले हेरे भन्दा चाहिँ आज एकदमै धेरै नै सानो रहेछ है। अनि आज चाहिँ पानी पनि परेको छैन नि त रातितिर, अनि त्यो कारणले पनि होला आज चाहिँ एकदमै सानो रहेको छ। अनि एकदमै ठुलो छ झरना। यो हाम्रो फेदीखोला गाउँपालिकाकै एकदमै ठुलो झरना भन्दा पनि फरक नपर्ला, यदि म गलत रहिनँ भने चाहिँ।
गलेमको डाँडामा हावा सरर, जता छ निर्माया उतै नजर, मनले रोजेको एउटै संसार, जहाँ छ निर्माया त्यही छ घर, सानो घर छानामा घाम।
साथीहरू, यति बेला चाहिँ म यो गल्यामबाट यता यो खामुआलेमा छु। खामुआलेको यो यता रापु जाने बाटोमा रहेको एउटा प्रतीक्षालयनिर रहेको एउटा चौतारीमा छु। र यो चौतारीबाट चाहिँ हामीले विभिन्न ठाउँहरू यता गल्यामतिरको चाहिँ हामीले यो फाँट चाहिँ एकदमै राम्रोसँग देख्न सक्छौँ। यहाँबाट चाहिँ एकदमै क्लियर रूपमा देखिने गर्दछ। र यतापट्टि चाहिँ अहिले कल्से झरनाको स्थिति हेर्नु पर्दाखेरि चाहिँ अहिले कल्से झरना चाहिँ निकै नै ठुलो भएको हामी अगाडिको दृश्यमा तपाईँलाई देखाउन सक्छौँ। यो ठाउँलाई चाहिँ यो अहिले हामीले देखिराखेको गाउँलाई चाहिँ खामुआले गाउँ भनेर भनिँदो रहेछ। मलाई पनि त्यति थाहा थिएन। हामीले बाहिरबाट भन्दाखेरि त गल्यामै भन्छौँ होइन। गल्यामभित्र पनि धेरै नामहरू रहेका छन् होइन। अब कुन कुन भन्छ के भन्छ त्यो त हामीलाई एक्ज्याक्टली रूपमा हामीलाई थाहा भएन है, किनकि हामी यहीँको बासिन्दा हुन्थ्यौँ भने चाहिँ हामीलाई पुरै थाहा हुन्थ्यो। म चाहिँ यहाँको बासिन्दा परिनँ, त्यही भएर चाहिँ मलाई त्यति निश्चित रूपमा मलाई जानकारी भएन। यदि हजुरहरूलाई थाहा छ भने चाहिँ यो हजुरले अगाडि देखिराख्नु भएको छ नि यो गाउँ, यो कल्से झरनानिर रहेको गाउँ, यसलाई चाहिँ के भन्छ हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गराउन नबिर्सिनु होला। पक्कै पनि यहाँबाट चाहिँ हामीले एकदमै यो गलेमको फाँट अथवा यता यो खामुआलेको फाँट भनौँ, गलेमको फाँट भनौँ, यहाँबाट चाहिँ हामीले एकदमै राम्रो देख्न सक्दो रहेछौँ है। किनकि यतापट्टिको यो अहिले असार साउनको बेलामा चाहिँ यो धानहरू पनि एकदमै हरियाली भएर होइन मान्छेलाई एउटा लोभ्याउने खालको दृश्य रहेको छ। तपाईँहरूले चाहिँ मेरो भ्लगहरूमा चाहिँ यता गलेम खामुआलेको कल्से झरनाको चाहिँ तपाईँले धेरै पटक देख्नुभएको छ। आज चाहिँ म हजुरहरूलाई यो गलेमबाट यतापट्टि रहेको यता लुकेको एउटा स्वर्ग जस्तो स्थान रहेको छ। आज म हजुरहरूलाई त्यसैतर्फ लिएर जाँदैछु। अनि यहाँ चाहिँ एउटा ठाँटी पनि बनाउनु भएको रहेछ। यो चाहिँ रापु जाने बाटोमा रहेको छ होइन। यहाँ चाहिँ ठाँटी पनि छ। अब चाहिँ हामी यो बाटो हुँदै आज तपाईँहरूलाई रापुसम्म लाने गला छौँ। म चाहिँ आज पहिलो पटक भन्दा पनि दोस्रो तेस्रो पटक चाहिँ म जाँदैछु यता रापुतिर। म पहिला पनि जान त म धेरै पटक हिँडेको छु यो बाटो, तर पनि म आज भिडियो बनाउने क्रममा चाहिँ आज भिडियो बनाउने तरिकाले चाहिँ आज म फर्स्ट टाइम नै भन्दा हुन्छ, किनकि मैले त्यति हिँड्न त हिँडेको थिएँ यो बाटो, तर पनि मैले यता भिडियो बनाएको थिइनँ। अनि यताबाट चाहिँ एकदमै राम्रो भ्यूहरू देखिँदो रहेछ साथीहरू है। अब चाहिँ हामी यो बाटो हुँदै रापुमा रहेको एउटा लुकेको अनिल झरना पनि, मिलन झरना पनि हामी हेर्नेछौँ र त्यहाँको स्थानीय बासिन्दाहरूसँग पनि हामी त्यो ठाउँको बारेमा कुराकानी गर्नेवाला छौँ। त्यो ठाउँमा चाहिँ कुन कुन जातिका मान्छेहरू बसोबास गर्नुहुन्छ, अहिले चाहिँ कति घरमा मान्छेहरू बसोबास गर्नुहुन्छ, त्यो विषयमा पनि हामी सम्पूर्ण विषयमा तपाईँहरूलाई आज देखाउनेछौँ। सबैजना साथीहरू धैर्यपूर्वक भएर यो भिडियो हेर्नुहोला र आफ्नो प्रतिक्रिया पनि राख्न नबिर्सिनु होला। अनि यतापट्टि चाहिँ म अहिले रापु जाने बाटोनिरै चाहिँ मैले यहाँ गोरुहरू पनि देखेँ। यतातिर चाहिँ गोरु पनि पाल्ने गर्नुहुँदो रहेछ होइन। यहाँ चाहिँ तिनवटा गोरु चाहिँ अहिले खरबारीमा चरिरहेको हामी तपाईँहरूलाई अगाडिको दृश्यमा देखाउन सक्छौँ। दर्शकबिच, यहाँबाट चाहिँ हामीले यतापट्टिको यो चिना पानीतिरको दृश्यहरू चाहिँ हामीले एकदमै राम्रो देख्न सक्छौँ साथीहरू होइन। यो अगाडि हामीले देखिराख्नु भएको चाहिँ यो समरेस भनिँदो रहेछ यो ठाउँलाई चाहिँ होइन। अनि यतापट्टिबाट हेर्न सकिन्छ यो समरेसको गाउँ चाहिँ एकदमै राम्रो देखिने गर्दछ साथीहरू। यो अगाडिको भ्यू हेर्नु न, आहा हेर्नु त यो फाँटहरू है, हरियो एकदमै मान्छेलाई लोभ्याउने खालको दृश्य रहेको छ। आफैमा एउटा स्वर्गमा पुगेको महसुस गर्न सकिने खालको एउटा दृश्य रहेको रहेछ दर्शकबिच। मलाई चाहिँ यतातिर आउँदाखेरि चाहिँ मलाई एकदमै छुट्टै अर्कै दुनियाँमा गएको जस्तो मलाई फिल हुने गर्दछ। त्यही पनि म कहिलेकाहीँ यता फ्रेस हुनको लागि चाहिँ म यो ठाउँतिर आइ नै रहेको हुन्छु। अनि यतापट्टिको गाउँहरू पनि हामीले एकदमै स्पष्ट रूपमा देख्न सक्छौँ दर्शकबिच। एकदमै गाउँहरू होइन, एकदम गाउँ चाहिँ एकदमै हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिने गर्दछ। र यो गाउँमा चाहिँ मान्छेहरू कतिको बसोबास गर्नुहुन्छ, के गर्नुहुन्छ त्यो चाहिँ हामीलाई त्यति निश्चित रूपमा जानकारी भएन होइन। तर भ्यूहरू चाहिँ एकदमै राम्रो रहेछ होइन। यदि नेचुरल भाइब्स मनपर्नेको लागि चाहिँ यो गलेम रापु खामुवाले चाहिँ एकदमै उहाँहरूको लागि चाहिँ एकदमै बेस्ट हुनसक्छ होइन। किनकि अब हामी चाहिँ अब आफ्नो गाउँघर छोडेर चाहिँ सहर विदेशमा गएर बस्ने गर्छौँ। अब जागिरको सिलसिलामा अथवा कामको सिलसिलामा त छुट्टै छ। अब अहिलेको व्यक्तित्वहरू, अहिलेको मान्छेहरू चाहिँ अब सुख काट्नको लागि होइन, सुख खोजेको, सुख खोज्ने हुनुहुन्छ होइन। त्यस्तो व्यक्तित्वहरू चाहिँ अब आफ्नो गाउँघर यस्तो स्वर्ग जस्तो स्थान छोडेर चाहिँ त्यो सहरमा गएर होइन, त्यो धुलो मैलो धुवामा पुरिएर होइन, रोग बिमारी भएर चाहिँ एकदमै धेरै दुःख पाएको पनि हामीले देखेका पनि छौँ। त्यस्तो भन्दा चाहिँ आफ्नै गाउँघर चाहिँ एकदमै होइन, एकदमै हावापानी पनि यहाँको एकदमै राम्रो हुने गर्दछ। अनि विषहरू नहालेको त्यस्तो खानकी पनि हामीले यस ठाउँमा खान पाइन्छ। यतापट्टिको भ्यू चाहिँ मलाई असाध्यै मनपर्ने गर्छ दर्शकबिच। हेर्नु न यो भ्यू, आहा, मलाई चाहिँ यो ठाउँ छोडेर कहीँ पनि नजाउँ, यहीँ बसौँ बसौँ जस्तो लागिरहेको छ। तर पनि अब यहीँ बसेर मात्रै नहुने, हामीलाई चाहिँ अब एकछिन बाहिरबाट आएर हेर्दाखेरि चाहिँ यो ठाउँ हामीलाई एकदम धेरै राम्रो लाग्छ नि त होइन। अब यहीँ बसेर यहीँ सधैँभरि जीवन बिताउन चाहिँ एकदमै गाह्रो पर्ने हुन्छ, किनकि यहाँ चाहिँ अब धेरै कुराको असुविधा छ होइन। किनकि अब बाटोहरू त्यस्तै छ होइन। अब यहाँ चाहिँ अब एकचोटि बत्ती बिग्रो भने ल एक वर्षसम्म बत्ती बनाउन आउँदैनन् यहाँको मान्छेहरू चाहिँ त्यस्तो रहेका छन्। यहाँ बत्ती हेर्ने मान्छे चाहिँ त्यस्तो गर्छन् अरे होइन। अनि अब यहाँ चाहिँ कोही बिरामी भयो, अचानक रूपमा बिरामी भयो भने चाहिँ हस्पिटल लाँदा लाँदै पनि मृत्यु हुने सम्भावना रहेको छ। त्यस्तो ठाउँ छ होइन, एकदमै दुर्गम ठाउँ पनि हो। र यहाँ चाहिँ बाटोहरू पिच हुने, बाटो राम्रो हुने भने त पोखराबाट यो ठाउँसम्म आउनको लागि पनि हामीलाई धेरै समय त लाग्दैन। तर पनि बाटो अफरोड भएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै अहिले चाहिँ कठिन भएको छ होइन। दर्शकबिच, यतापट्टिको यो गाउँलाई चाहिँ के भन्छ, यदि हजुरहरूलाई थाहा छ भने चाहिँ यो गाउँको नाम के हो कमेन्ट गर्नुहोला। अनि यहाँ चाहिँ पुरै एकै नासले घरहरू जोडिएर बनाउनु भएको रहेछ होइन। हेर्दा पनि मान्छेलाई लोभ्याउने खालको आकर्षित खालको गाउँ रहेको रहेछ। अनि योलाई चाहिँ रापु भन्छ के भन्छ मलाई त्यति थाहा भएन। यदि हजुरहरू यो गलेमबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँले यो कमेन्ट बक्समा गएर यो गाउँलाई के भन्छ तपाईँले लेख्न सक्नुहुनेछ। खामुवाले त उता गइ नै हेलो, रापु टुटे के के भनिन्छ होइन, त्यो चाहिँ हामीलाई त्यति निश्चित रूपमा जानकारी भएन। अहिले चाहिँ यतापट्टिको बाटोको स्थिति हेर्नु पर्दाखेरि चाहिँ दर्शक बिचहरू चाहिँ बाटो चाहिँ यतापट्टि चाहिँ नाजुकै रहेछ होइन, एकदमै असजिलो रहेछ, ढुङ्गै ढुङ्गा होइन। बाटो पनि एकदमै पानीले खोलेर खङ्ग्रेङ खुरुङ भएको पनि हामी तपाईँहरूलाई अगाडिको दृश्यमा देखाउन सक्छौँ। अनि यतापट्टि चाहिँ पुरै हरियाली छ होइन, घाँस पलाएर पनि होला, बर्खाको सिजनले पनि होला, एकदमै दृश्यहरू चाहिँ हामीलाई हेर्दाखेरि चाहिँ एकदमै आकर्षित बनाइराखेको छ दृश्यले चाहिँ। म चाहिँ अहिले घरबाट करिब 2-3 घन्टा, 2.5 घन्टाको यात्रा गरेर आउँदाखेरि पनि मलाई चाहिँ यहाँको दृश्यले नै मलाई त्यस्तो थकाइ लागेको महसुसै भइरहेको छैन, किनकि मलाई एकदमै इन्जोय फिल गराइरहेको छ यो दृश्यले गर्दाखेरि नै मलाई एकदम थकाइ लागेको महसुसै भइरहेको छैन। अनि यो भ्यू हेर्दै म इन्जोय गर्दै अगाडि बढ्दैछु दर्शकबिच। अब चाहिँ हामी आज चाहिँ त्यो अनिल झरनासम्म जानेछौँ होइन। त्यहाँबाट चाहिँ हामी घरतिर फर्किनु पर्ने हुन्छ र त्यहाँ चाहिँ एउटा होटेल पनि रहेको छ होइन, दोकान छ, त्यो दोकान घरसम्म आज हामी पुग्नेछौँ र त्यहाँको स्थानीयसँग पनि हामी त्यस ठाउँको बारेमा बुझ्नेछौँ। अनि त्यो झरनाको बारेमा पनि हामी सम्पूर्ण तपाईँलाई आजको यस भिडियोमा जानकारी दिनेवाला छौँ। यदि हजुरहरूले हाम्रो च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि पनि म तपाईँहरू सामक्ष एकदमै धेरै धेरै रिक्वेस्ट पनि गर्न चाहन्छु, किनकि यस्तै भिडियोहरू हेर्न मनपर्छ तपाईँहरूलाई, गाउँघरतिरको होइन कथा मनपर्छ, यस्तै स्वर्ग जस्तो ठाउँहरू हेर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अनि यहाँ चाहिँ पुरै बाटाको स्थिति चाहिँ एकदमै हेर्नै नआउने रहेछ साथीहरू। हामी मान्छे हिँड्न पनि एकदमै कठिनाइ बाटो रहेछ होइन, पुरै हिलै हिलो, छेउबाट हिँडे पनि हिलो, बिचबाट हिँडे पनि हिलो होइन, यस्तो पुरै पानी तालिएर हिलै हिलो रहेछ होइन। म चाहिँ जुत्ता लगाएर आएको, अनि म चाहिँ यता कान्लाबाट हिँड्दैछु, बिचमा हिँड्ने स्थिति नै रहेनछ होइन। अनि यतापट्टि पनि घरहरू त रहेका छन्, तर मान्छेहरू चाहिँ कतिको बसोबास गर्नुहुन्छ त्यो चाहिँ हामीलाई निश्चित रूपमा जानकारी भएन। यो ठाउँहरू देख्न सकिने रहेछ होइन। यहाँको मेन विशेषता भनेको चाहिँ मलाई एकदमै राम्रो लाग्यो यहाँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। हरियो, जता हेरे पनि पुरै हरियाली है, यता पनि हरियाली उता पनि हरियाली, जतासुकै हामी हरियाली देख्न सक्छौँ। र यहाँ अगाडि रहेको छ अनिल झरना हो कि मिलन झरना हो, मलाई त्यति निश्चित रूपमा जानकारी भएन। अब चाहिँ हामी त्यहीँ गएर त्यहीँको स्थानीयसँग हामी त्यस झरनाको बारेमा पनि बुझ्नेछौँ। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ एकदमै माथि एकदमै ठुलो घनाघर जङ्गल पनि रहेको छ। त्यो मिलन झरनासम्म पुग्नको लागि चाहिँ अझै हामीलाई टाइम लाग्नेछ अवश्य नै, कति समय लाग्छ प्रतीक्षा गर्नुहोला। र हामी त्यस आजको हाम्रो यात्रा भनेको चाहिँ त्यही झरनासम्मको हुनेवाला छ होइन। त्यहाँबाट उता चाहिँ हामी जान सकिँदैन, किनकि हामीसँग त्यति धेरै टाइम छैन होइन। अहिले चाहिँ 3 बजिसकेको छ। म अब घरतिर पनि फर्किनु पर्ने हुन्छ, किनकि म धेरै थकित पनि छु होइन। उहाँ तल पौवाबाट चाहिँ म अहिले रापुसम्म हिँडेर पैदल यात्रा गरेर म अगाडि बढ्दैछु। तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि नै मलाई एउटा हौसला प्रदान भएर आज यस्तो भिडियो बनाउँदैछु। यदि हजुरहरूले यो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। यस्तै यस्तै गाउँघरतिरको भिडियोहरू चाहिँ म तपाईँहरूलाई लिएर आउने नै छु पक्कै पनि। यदि हजुरहरू देश विदेशबाट चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि सेयर गर्नुहोला र एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। मलाई एउटा हौसला प्रदान पनि हुनेछ, किनकि मलाई एउटा मोटिभेसनल पनि मिल्नेछ भिडियो बनाउनको लागि। अनि बाटो चाहिँ यतापट्टि हेर्नु पर्दाखेरि चाहिँ यतापट्टि पनि नाजुकै रहेछ होइन। बाटोभरि पानी हिँडेर यत्तिकै हिँड्नै नसकिने रहेछ कि, जुत्ता लाएर हिँड्न चाहिँ एकदमै कठिन आइरहेछ दर्शकबिच। साथीहरू यस्तो छ, हेर्न सकिन्छ। हामी बाटोको स्थिति हेर्नु पर्दाखेरि चाहिँ हेर्नु त यो बाटो अब कसरी हिँड्ने नै पुरै यो जुत्ता जति पुरै हिलो हिलो भइसक्यो है। त्यति बेला चाहिँ म ट्याक्क यो के भन्छ यो ठाउँलाई चाहिँ मलाई त्यति निश्चित रूपमा थाहा भएन। करिब म घरबाट त्यही 2 घन्टाको यात्रा पैदल गरिसकेपछि चाहिँ म यो यहाँको स्थानीय दाजुभाइ दिदीबहिनीसँगै हामी बुझ्नेछौँ त्यस झरनाको बारेमा पनि। र अहिले चाहिँ यतापट्टिको स्थिति हेर्नु पर्दाखेरि चाहिँ एकदमै राम्रो रहेछ होइन। बाटो पनि हल्का ठिक ठिकै रहेछ भनौँ। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ। यस्तो छ साथीहरू यतापट्टि चाहिँ। अनि यहाँ चाहिँ एउटा दोकान पनि छ। यतापट्टि हेर्नु पर्दाखेरि चाहिँ त्यताबाट हेर्दाखेरि चाहिँ यस्तो देखिने रहेछ। दर्शक महानुभावहरू, यति बेला चाहिँ म यो खामु आलेमा छु। यो ठाउँलाई चाहिँ खामु आले भनिँदो रहेछ। रापु चाहिँ उतैनिर पर्दो रहेछ होइन। खामु आलेमा चाहिँ यो अँधेरी खोला भनिँदो रहेछ होइन। मिलन झरना सर्ना चाहिँ केही पनि रहेछ यहाँको नामाकरण चाहिँ। अब चाहिँ म हजुरहरूलाई यो अँधेरी खोलातिर लिएर जाँदैछु। अँधेरी खोलामा चाहिँ एउटा एकदमै मान्छेलाई लोभ्याउने खालको, आकर्षित बनाउने खालको एउटा झरना रहेको छ। हामी चाहिँ अब तपाईँहरूलाई त्यस झरनातर्फ लिएर हामी अगाडि बढ्दैछौँ। यहाँको मैले एउटा यहीँको स्थानीय अङ्कललाई पनि भेटेको थिएँ। उहाँलाई चाहिँ मलाई थाहा छैन बाबु यो ठाउँको बारेमा, मलाई त्यति बोल्न आउँदैन भन्नुभयो उहाँले चाहिँ। उहाँसँग पनि यसो सटिक रूपमा बुझाउन त गाउँको बारेमा भनेको। अब म चाहिँ के हुन्छ भन्दाखेरि दर्शकबिचहरू, अब यो गाउँको बारेमा यहाँको जान्ने गुन्ने मान्छेलाई मैले भेटिराखेको छैन अहिलेको समयसम्म चाहिँ। म धेरै पटक भिडियो बनाउन यस्ता गाउँघरतिर आउँछु, आफ्नो गाउँठाउँलाई पनि अगाडि बढाउँ होइन, के छ कसो छ भनेर म एकदमै लागि परेको छु। तर यतातिरको व्यक्तित्वहरूले नै त्यति चासो लिनुभएको छैन है, किन हो त्यो मलाई थाहा भएन। अनि बाटो चाहिँ एकदमै नाजुकै रहेछ दर्शकबिच, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ खाल्टै परेको छ है। यो यहाँको जिप चालकलाई चाहिँ एकदमै गाह्रो छ यो जिपहरू लिएर हिँड्नको लागि चाहिँ होइन, बाटो हेर्दै हामीलाई थाहा हुन्छ। अब चाहिँ हामी यहाँबाट यो अँधेरी खोलातिर आइपुगेका छौँ। यो हामी अगाडि देखिराखेको झरनालाई चाहिँ अँधेरी खोला भनिँदो रहेछ। अब चाहिँ हामी तपाईँहरूलाई यहीँ अँधेरी खोलाकै तल किनारमा गएर चाहिँ हामी यस झरना हेर्नेछौँ है त। साथीहरू, यति बेला चाहिँ म यो खामुवालेमा रहेको यो अँधेरी खोलामा आइपुगेको छु। यो झरनालाई चाहिँ अँधेरी खोला भनेर भनिँदो रहेछ। अनि यहाँ चाहिँ एउटा एकदमै नेचुरल झरना झरिराखेको पनि हामी अगाडिको दृश्यमा देख्न सक्छौँ। मलाई चाहिँ एकदमै यो झरना एकदमै राम्रो लाग्यो होइन। अनि यहाँको भाइब्स चाहिँ एकदमै चिसो हावा फाल्ने गर्दो रहेछ यो झरनाले चाहिँ। अनि आज चाहिँ यो झरना सानो रहेछ यति बेला चाहिँ, किनकि अहिले पानी नपरेको कारणले गर्दाखेरि पनि होला होइन। यो चाहिँ कल्छे झरना जत्तिकै रहेछ, यो झरना पनि ठुलै रहेछ होइन। अनि वहाँबाट चाहिँ पुरै पानीको बाछिटो फाल्ने गर्दो रहेछ यहाँसम्म बाटोसम्मै। यसले पनि बाफहरू फाल्ने गर्छ जस्तो लाग्यो मेरो विचारमा चाहिँ, किनकि यो पानी ठुलो भएको बेलामा हेर्दाखेरि पनि यसले पनि यही बाटोसम्मै बाछिटो हान्ने जस्तो मलाई लाग्यो है। चाहिँ करिब पौवाबाट 2.5 घन्टाको पैदल यात्रा गरिसकेपछि चाहिँ म यो खामुवालेमा रहेको यो अँधेरी खोलामा आइपुगेको छु। यो खोलालाई, यो झरनालाई अँधेरी खोला भनेर भनिँदो रहेछ। मैले यहाँको स्थानीय दाजुभाइसँग पनि मैले भेटेको थिएँ। उहाँ चाहिँ मलाई बोल्न आउँदैन भनेर चाहिँ उहाँहरू आफै पछाडिनु भयो होइन। किनकि अब यहाँ म धेरै चोटि भिडियो बनाउन आउने गर्छु होइन, तर पनि अब यहाँको स्थानीयहरूसँगै अब हामी अहिलेसम्म पनि मैले यहाँको जान्ने गुन्ने व्यक्तित्वलाई मैले भेटेको छैन होइन। यदि हजुरहरूले यो भिडियोहरू हेर्दै हुनुहुन्छ, तपाईँ यहाँ रापुको अथवा गलेमको यो गन्ने बुन्ने मान्छे हुनुहुन्छ, जहाँ बोल्न जान्ने हुनुहुन्छ, यताउति हुनुहुन्छ भने चाहिँ प्लिज मलाई कन्ट्याक्ट गर्नु होला। यो ठाउँको बारेमा चाहिँ मलाई स्पष्ट रूपमा मलाई जानकारी दिनु होला। यदि मलाई यो ठाउँको बारेमा त्यति थाहा भएन, यदि मलाई आफैलाई थाहा हुन्थ्यो भने चाहिँ म आफ्नै किसिमले आफ्नै तरिकाले भिडियोहरू बनाउने गर्थेँ। यदि हजुरहरू चाहिँ अब मान्छे हुनु भएन कि अब घर घरतिर पसौँ भनेदेखि अब यहाँ फेरि एकदम धेरै कुकुर पाल्ने गर्नुहुन्छ होइन। अनि कुकुरको कारणले गर्दाखेरि पनि हामी अब घर घरै पस्न पनि पाइराखेका छैनौँ अहिले पछिल्लो समयमा चाहिँ। अस्ति चाहिँ म आजभन्दा करिब एक हप्ता अगाडि चाहिँ म यो गलेममा भिडियो बनाउने आउने क्रममा चाहिँ म एउटा घरमा पसेको थिएँ। यता कुकुरले चाहिँ मलाई एकदमै धेरै डिस्टर्ब गरेको थियो क्या। अनि कुकुर पाल्दैनौँ भनेर भन्नुहुन्छ, तर घर घरमै कुकुर पाल्ने गर्नु हुँदो रहेछ यतातिरको व्यक्तित्वहरूले चाहिँ। अनि झरना चाहिँ हामी देख्न सक्छौँ, एकदमै राम्रो नेचुरल भाइब्सको होइन। हाहा, हेर्नु न कति राम्रो, चारैतिर हरियाली है। अनि यतापट्टि पनि घाँसहरू पलाएर एकदमै राम्रो रहेछ है। अब चाहिँ हामी अगाडि बढ्नेछौँ है त। ल दर्शकबिच, त्यही नै हो। हजुरहरूलाई चाहिँ आजको एपिसोड कस्तो लाग्यो? मेरो एकदम मेहनत चाहिँ यो भिडियोमा एकदम धेरै नै छ है, हजुरहरूले बुझ्नु होला। करिब मैले आजको दिन फालेर हजुरहरूको लागि भनेर भिडियो बनाएको हो। मैले सक्दो मेरो तर्फबाट चाहिँ मैले कोसिस गरेकै हो, सक्दो आफूले जाने बुझेको चाहिँ मैले बनाएकै छु, जाने बुझे अनुसारले नै। अब घरतिर पसौँ भने कुकुरले डिस्टर्ब हान्ने, बाटोमा पनि मान्छेहरू नभेटिने, त्यति कन्ट्याक्टमा नभएको कारणले गर्दाखेरि चाहिँ यस्तै नै भयो आजको एपिसोड। यदि हजुरहरूलाई मनपर्छ भिडियोहरू हेर्नुहुन्छ भने चाहिँ प्लिज पक्कै पनि लाइक सेयर सब्सक्राइब गर्नु होला यस्तै यस्तै भिडियोहरू हेर्नको लागि। पानीको थोपा पनि परिसकेको छ साथीहरू, अनि पानी आउला आउला जस्तो भइरहेछ। माथिबाट चाहिँ अँधेरिसकेको छ, पानी पर्न आँटेको छ। अब चाहिँ म यहाँबाट घरतिर फर्किनेछु है त।
घर गलेमको डाँडामा हावा सरर, जता छ निर्माया उतै नजर, मनले रोजेको।
जहाँ छ निर्माया त्यही छ घर, सानो घर छानामा घाम, साँझमा जुन झर्छ डाँडामा, सुख दुःख सँगै काट्ने सपना।
यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु।